किस्मत खुल्ने संकेतहरू जसले तपाईको भाग्य बदल्न सक्छन्। अक्सर हाम्रो जीवनमा एक्कासी यस्ता घटनाहरू घट्छन् जसले मात्र हाम्रो अनुहारमा मुस्कान मात्र ल्याउँदैन, घरको सम्पूर्ण वातावरण नै रंगीन बनाइदिन्छ। आउनुहोस् जानौं भाग्य परिवर्तनका संकेत। यी गुड लकका संकेतहरूले तपाईको किस्मत बदल्न सक्छन्। सेतो गाई। गौमाता घरको ढोका अगाडि आएर जोर जोरले कराएमा रमाएमा घरको सुखमा वृद्धि हुन्छ। गाईले खेत वा बगैँचामा चर्नु लक्ष्मी प्राप्तिको सूचक मानिन्छ। मधुर ध्वनि सुन्नु। बिहान मन्दिरबाट घन्टी, शङ्ख वा भजन कीर्तनको ध्वनि सुनिनु राम्रो सकुन मानिन्छ। नवविवाहित जोडी देख्नु। बाटोमा 16 श्रृङ्गार गरेकी नयाँ दुलही देख्नु राम्रो संकेत मानिन्छ। श्रीफल। बिहान उठ्दा यदि श्रीफल अर्थात् नरिवल देखियो भने चाँडै राम्रो खबर आउने संकेत हुन्छ। चराद्वारा दिशा गर्नु। यदि चराले तपाईमाथि दिशा गरियो भने तपाईलाई भाग्यमानी मानिन्छ। यात्राको क्रममा सर्प, कुकुर वा बाँदर देख्नु। यदि तपाई दायाँतिर सर्प, कुकुर वा बाँदर देख्नुहुन्छ भने धन प्राप्तिको संकेत हो। हरियाली। सपना वा वास्तविक जीवनमा हरियाली र प्राकृतिक दृश्यहरू देख्नु शुभ मानिन्छ। नजिकै जलाशय भए झन राम्रो। कोयल वा सोन चिरैयाको चिरबिराहट। घरको छत वा बारदलीमा कोयल वा सोन चिरैयाको चिरबिराहट आर्थिक वृद्धि ल्याउने संकेत हो। दूध वा दुग्धजन्य पदार्थहरू। बिहान उठ्ने बित्तिकै दही वा दूध देखिनु राम्रो भाग्यको संकेत हो। सुनौलो सर्प। सपनामा सेतो वा सुनौलो सर्प देखिनु पनि भाग्य खुल्ने इसारा हो। चमेरोले घर बनाउनु। यदि चमेरोले तपाईको घरमा बसेरा बनायो भने यो शुभ संकेत हो। कछुवा। कछुवा राम्रो भाग्यको प्रतीक हो। यसले राम्रो खबर ल्याउँछ। टुटेको तारा देखिनु। टुटेको तारामा मागिएको इच्छाहरू 30 दिनभित्र पूरा हुने विश्वास गरिन्छ। त्यसैले राम्रो कुराहरू माग्नुहोस्। घरको ढोकामा हात्तीले सुर उठाउनु। यदि घरको ढोकामा हात्तीले सुर उठायो भने उन्नति र शुभ समाचार आउने संकेत हो। गल्तीले उल्टा लुगा लगाउनु। यदि तपाईले गल्तीले उल्टा लुगा लगाउनु भयो भने चाँडै सुख समृद्धि आउने संकेत हो। बाटोमा शुभ वस्तुहरू भेटिनु। बाटोमा सिक्का, घोडाको नाल वा चार पातको घाँस भेटिएमा सुरक्षित राख्नुहोस्। यी पनि भाग्य चम्काउने संकेत हुन्। कुकुर घरमा बस्न आउनु। यदि कुनै कुकुर घरमा बस्न आइपुग्छ भने धन आगमनको संकेत हो। बगैँचाका जीवजन्तुहरू देखिनु। वर्षापछि भ्यागुता वा फट्याङ्ग्राको आवाज सुनिनु शुभ संकेत हो। एउटै सपना पटक पटक देखिनु। एउटै सपना पटक पटक देखिनु कुनै शुभ संकेत हुन सक्छ। मयूर। घरको सीमाभित्र मयूर देखिनु र प्वाख फैलाउनु शुभ अवसर आउने संकेत हो। मोती। समुद्रको किनारमा मोती भेटिनु दुर्लभ भाग्यले मात्र सम्भव हुन्छ। तपाई पनि लक्की नै हुनुहुन्छ। झिङ्गुर। झिङ्गुर देखिनु वा आवाज सुन्नु दुर्भाग्यको अन्त्य हुने संकेत हो। हात चिलाउनु। हातमा खोच आउनु चाँडै धन प्राप्तिको संकेत हो। त्यसैले अबदेखि यस्ता कुनै पनि संकेतहरू तपाईले देख्नुभयो भने वा यस्ता घटनाहरू भए भने त्यसलाई नजरअन्दाज नगर्नुहोस्। बुझ्नुहोस्, तपाईको भाग्य चाँडै परिवर्तन हुन लागेको छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।